www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।
2 रुपियाँ टिमलाई म यहाँ चिनाउँदैछु। अब ह्याट्रिक गर्ने टिमलाई म यहाँ बोलाउँछु। राजन राज शिवाकोटी, गायक, गीतकार, सङ्गीतकार, पूर्व पश्चिम रेल, त्योभन्दा अगाडि सुर्के थैली र अहिले आएर कुटुमा कुटु राजन राज शिवाकोटीका गीतले सबैभन्दा बढी रेकर्ड बनाइराखेको छ र ह्याट्रिक राजन राज शिवाकोटीको सङ्गीतले गरेको छ। राजन ईशानको अरेन्जमेन्टले ह्याट्रिक गरिसकेका छ, करोड क्लबमा प्रवेश गरिसकेका छ। यो खुसीको कुरा। र अब कोरियोग्राफर कविराज गहतराज, ह्याट्रिक गर्ने कोरियोग्राफर, करोड डबल ह्याट्रिक, करोड क्लबमा प्रवेश। अहिले कविराजले जुन गीतमा कोरियोग्राफी गरेको छ, करोड पुग्छ कि क्या हो भन्न थालिरहेको छ। राजनले गरेको सङ्गीत, राजन ईशानको एरेन्जमेन्टले त्यो रेकर्ड राख्न थालेको छ। र निश्चलको पनि खुसीको कुरा, निश्चलले नाचेका गीतले पनि करोड क्रस गरिसकेका छ, ह्याट्रिक गरेको छ। यो अर्को खुसीको कुरा। एकचोटि ह्याट्रिक गर्ने टिमलाई, करोड क्लब क्रस गर्नेलाई एकचोटि जोरदार ताली। विश्वास छ करोडभन्दा बढीले फिल्म 2 रुपियाँ हेर्नुहुनेछ, यो पनि शुभकामना म दिन चाहन्छु। र त्यस्तै अब सिनेमाटोग्राफर शिवराम श्रेष्ठ, शिवरामजी अगाडि आउनुहोला। शिवराम, एडिटर लोकेश बज्राचार्य, लोकेशजी पछाडिबाट आउँदै हुनुहुन्छ। डिस्ट्रिब्युटरमा भ्याली बाहिर एफडी कम्पनी नरेन्द्र महर्जन दाई, नरेन्द्र दाईलाई म अगाडि बोलाउँछु। र यो भ्यालीमा स्टेसन 5ले डिस्ट्रिब्युसन गर्दैछ यो फिल्मको। डिजिटल राइट्सको कुरा गर्दा इन्टरनेसनल राइट्स र युट्युब राइट्स, हाइलाइट्स नेपालले लिएको छ ओम गुरुङ दाई, ओम दाई। र 2 रुपैयाँ फिल्मले अथवा भनौँ यो गीतले कुटुमा कुटुले करोड छोटो समयमा, मलाई लाग्छ यति छिटो कुनै गीतले करोड क्रस गरेको छैन होला भ्युवर्समा। 1 करोड 5 लाख 49 दिनमा पुगेको छ। यो एउटा रेकर्ड हुनसक्छ नेपाली गीत सङ्गीतका लागि, चलचित्रका लागि, र 2 रुपियाँले यो रेकर्ड बनाएको छ। अब केक काटेर हामी एकछिनमा सेलिब्रेसन गर्दैछौँ। त्योभन्दा अगाडि म ह्याट्रिक गर्नेसँग त कुरा गर्नै पर्यो। सबैभन्दा पहिलो दावेदार व्यक्ति भनेको राजन राज शिवाकोटी आज यहाँ बोल्न, किनकि राजनको स्वर, राजनको शब्द, राजनको सङ्गीतले करोड क्रस गरेको छ।
धन्यवाद नरेश दाई। सम्पूर्ण उपस्थित हुनुभएका विशिष्ट व्यक्तिहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार। अत्यन्तै खुसी लागेको छ। योभन्दा पहिले सुर्के थैली करोडमा पुगेको थियो, त्यसपछि पूर्व पश्चिम रेल हुँदै अहिले कुटुमा कुटु पनि करोडौँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। डेफिनेटली मैले जुन हिसाबले एउटा नेपाली मौलिक गीत सङ्गीतलाई, मौलिक धुनलाई र हाम्रो आफ्नो माटोको सुगन्धलाई एउटा चाहिँ परिचय दिने र त्यसलाई चाहिँ एउटा भनौँ न आम दर्शक श्रोताहरूको सामुमा पुर्याउने जुन मेरो उद्देश्य थियो, त्यो उद्देश्यको लगभग लगभग छेउछाउ पुगे जस्तो महसुस भएको छ। अझै धेरै गर्नु छ, अझै धेरै प्रयास गरिरहेको छु। यहाँहरूको दर्शक श्रोताहरूको माया आशीर्वाद पाएको खण्डमा अवश्य पनि अझै धेरै राम्रो गर्ने प्रण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राजन राज शिवाकोटीलाई। र अब छेउमा ह्याट्रिक गर्ने करोड पुग्ने गीतहरूको कोरियोग्राफर हामीसँग हुनुहुन्छ कविराज, छोटो आफ्नो कुरा।
Thank you Naresh दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई अथवा मेरो अग्रज दाजुहरूलाई नमस्कार। सर्वप्रथम त मैले मात्र केही गर्छु भनेर नहुने रहेछ, यो टिमकै सबैभन्दा ठुलो कुरा हो। जबसम्म टिम रहन्छ तबसम्म म रहन्छु, त्यसै भएर मेरो टिम सधैँ साथमा भयो भने म ह्याट्रिक मात्र होइन, म धेरै नै हजुरहरूको सामु चाहिँ पेस गर्न चाहन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद कविराजलाई र अल the best सम्पूर्ण टिमलाई। प्रचण्ड, तिमी अगाडि आउनुपर्ने भयो साथी, अघि मैले नाम ल्याएको थिएँ, यो 2 रुपियाँ टिम हो। र अब यता स्वस्तिमासँग छोटो केही कुरा गरौँ। ओके, स्वस्तिमा अस्वस्थ, शीघ्र स्वास्थ्य लाभको कामना। अब अघि मलाई राजन ईशानले के भने यहाँ आएर भनेदेखि, दाइ म नबोलौँ, अब गीत आफै बोलिरहेछ, करोड करोड पुगिरहेछ, 2 करोड क्रस भएपछि बोल्छु भनेको छ। Thank you so much Rajan. अब यता सबैभन्दा सिनियर व्यक्तित्व टिका पहाडी दाई हुनुहुन्छ, म दाईको शुभ आशिष चाहन्छु। त्यस पछाडि आसिफ र असिमको कुरा। दाई के बुझे दाजु, दाइले अल the best भन्नुभएको छ, एकचोटि जोरदार ताली सम्मान स्वरूप आदरणीय दाईलाई। र अब भने म आसिफ छेउमा आइपुगेँ, आसिफका कुरा।
स्पिकर छेउ जानुपर्ने रहेछ, म त के कुरा गर्ने, कलाकार, स्क्रिप्ट राइटर।
गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ जे होस् धेरै मिहिनेत गर्नुभएको छ मलाई नचाउनको लागि। उहाँलाई चाहिँ मैले के भनेको थिएँ भने यो गीत र अर्को टल्के जमानी गीतमा उहाँले कोरियोग्राफी गरिसकेपछि मलाई नचाइसकेपछि मैले के भनेको थिएँ भने तपाईँले अब मलाई नचाउनु भयो, अब तपाईँले गाडी, प्लेन, बन्दुक, गमला सबैलाई नचाउन सक्नुहुन्छ, सबभन्दा जिउ नहल्लिने मेरै थियो, अब निर्जीव चिजलाई पनि तपाईँले नचाउन सक्नुहुन्छ भनेर भनेको थिएँ। अब धन्यवाद, तपाईँले यस्तो राम्रो कोरियोग्राफी गरेर हाम्रो गीतलाई यहाँसम्म पुर्याइदिनु भयो। र म यो मौका छोड्न चाहन्न, राजन राज शिवाकोटीजीलाई पनि धन्यवाद दिनको लागि यस्तो राम्रो गीत तपाईँले कम्पोज गरिदिनु भयो। हामी स्क्रिप्ट राइटिङ सेसनमा बस्दा बस्दा उहाँले मान्छेलाई हेर्दै शब्द दिमागमा बुन्दै अनि सङ्गीत पछि बढ्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो धेरै नै राम्रो मित्र राजन इशान, जसको बिना यो सम्भवै थिएन, जसको अरेन्जमेन्टको कारणले यो गीत यहाँसम्म पुग्यो भनौँ न। र उहाँहरूको जोडी जुगलबन्दी एकदम राम्रो छ र उहाँहरूले जुन जुन काम साथ गर्नुभएको छ त्यसले करोड करोड खटाएकै छ। र स्वस्तिमालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हाम्रो प्रस्तावलाई स्वीकार गरेर यो गीतमा आबद्ध हुनुभयो। सुरुमा त अलिकति अप्ठ्यारो पनि भएको थियो मलाई चाहिँ, कसरी नाच्ने होला लौ न भनेर, तर पछि बिस्तारै कम्फर्टेबल भएर काम गरियो र यही नै हो ओभरअल त, अरू त के भन्नु है। ल के काटौँ।
धेरै धेरै धन्यवाद आसिफलाई। र अब 2 हप्तापछि 2 रुपियाँको ट्रेलर पनि रिलिज हुँदैछ। यसै गरी तपाईँहरूलाई हामी बोलाउनेछौँ, तपाईँहरू आउनुहुनेछ, साथ पक्कै पनि 2 रुपियाँले पाउँछ। र अब म असीमतिर आएँ। असीम यतै आऊ, जे आए पनि अब असीमका कुरा धेरैले आफ्नो हिसाबबाट शुभकामना दिन खोज्नु भएको छ, मलाई थाहा छ। यो माइक नरेशले दिएन भन्ने लाग्ला, माधव दाईको पनि शुभकामना छ, अर्जुनजीको पनि त्यही हो, प्रदीप दाईको पनि त्यही हो, म खोज्दै थिएँ अघि। सबैजनालाई शुभकामना दिउँ लागेको छ, जसलाई शुभकामना दिउँ लागेको छ उहाँहरूलाई एकचोटि सम्मान स्वरूप ताली बजाइदिउँ न। सबैको शुभकामना शुभ आशिष लागोस् 2 रुपियाँलाई। र अब यसो भन्दै मैले निर्देशक अब असीमलाई यो माइक दिएँ।
सर्वप्रथम सबैजनालाई धन्यवाद आज यहाँ आइदिनु भयो भनेर है। अलिकति कुरा सेयर गर्दाखेरि म सबभन्दा पहिला हाम्रो राजन राज शिवाकोटी दाइ उहाँलाई म धन्यवाद दिन चाहन्छु। सुरुमा यो गीतको जब कम्पोज भइरहेको थियो त्यतिखेर अलिकति यो महत्त्वाकाङ्क्षी प्रोजेक्ट थियो हाम्रो होइन, किनभने सबै टिमले यो गीत सुन्दाखेरि नै यो त 1 करोड जाने हो, 1 करोड जाने हो भन्दाखेरि अलिकति डर भएको थियो सुरुमा चाहिँ। अब यो त्यतिखेर हामीले मिहिनेत त्यतिकै नै गऱ्यौँ होइन, कोरियोग्राफर माइकको अडियो नै आएन के भन्नु हेलो। अनि त्यसपछि हामीले भिजुअलाइज गर्दाखेरि पनि केही कम्प्रोमाइज गरेनौँ र यो गीत बनाउँदाखेरि एरेन्जर राजन इशान सबैजना मिलेर यो गीतलाई चाहिँ हामीले एकदम राम्रो गऱ्यौँ र त्यसको आउटपुट निस्किएको छ। र जुन शब्दमा मैले आपत्ति जनाएको थिएँ त्यो शब्दमा नै आज करोडौँ लाइक्स पुगेको छ, त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छु होइन, हामी सबैलाई। र सबै मिडियालाई चाहिँ म यसको धन्यवाद दिन चाहन्छु। र अब निकट 2 हप्तामा हाम्रो ट्रेलर आउँदैछ। जसरी यो कुटुमा कुटुलाई दर्शक श्रोतासम्म तपाईँ मिडियाहरूले पुर्याइदिनु भयो र यति मजाले रुचाइदिनु भयो सबैले होइन, त्यसै गरी यो ट्रेलर पनि 2 हप्तापछि आउँदैछ र फिल्म पनि त्यही अनुसारको नै बनिएको छ होइन। त्यसमा पनि आगामी दिनहरूमा तपाईँहरूको सहयोग र को अपेक्षा छ हामीलाई। र आज अब कुरालाई चाहिँ यहीँ टुङ्ग्यौँ होइन, धेरै लामो भइसकेको छ, त्यही भएर केक काट्ने कार्यक्रमतिर लाग्छ।
ल भाइ अलिकति छोड त।
स्वस्तिमा खोइ, स्वस्तिमा, राजन सर अनि कविराज सर।
वा त्यो निकालिँदैन नि, बट्टा नै निकाल्दैन।
बटन
बट्टै निकाल्दैन।
यो होइन, पेज मात्रै यसो यसो गरौँ होइन, छोड्दै छोड्दै यस्तो भइरहेको छ।
होइन निकालिन्छ, फालिनु छैन, राम्रो देखिँदैन क्या। ए हो र,
ल ल तिनजना स्वस्तिमा सबजना बसेर च्याउ।
रेडीमा काट्ने केक, रेडी भनेपछि काट्ने, रेडी भनेपछि
ल ल ल ल काटे काटे ल समातेर स्वस्तिमालाई काटौँ, स्वस्तिमालाई काटौँ।
खै ब्याकग्राउन्ड म्युजिक खै? ओ ब्याकग्राउन्ड म्युजिक
निकालौँ अनि खुवाइदिउँ। यो सबै यसरी बढी भयो
सबैको मलाई लाग्छ मलाई पनि त्यति नै ठिकै छ।
आसिफ चाहिँ मलाई दे,
के अरे। अब यो कस्तो ठुलो भयो यार, कसरी बाँच्नु
पहिला खुवाइदिनु पऱ्यो नि त। आसिफ चाहिँ मलाई दे।
ल। अब ल सबभन्दा पहिला कम्पोजर
ओ राजन अलिकति राजन अलिकति यता।
कोरियोग्राफर
आसिफ खोइ आसिफ?
हाम्रो एडिटर।
अब आफै देखेन ल देखियो नि त।
केक गर्नेमा ऊ एकदम माहिर छ होइन, त्यही भएर यहाँ चाहिँ होइन।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।